यो दृश्य बर्दघाट नगरपालिका वडा नम्बर 13 पनई दलित टोलको हो। यहाँ नक्सामा भएको बाटो आफ्नो जग्गामा पर्यो भनेर छिमेकीले बाटोमा किला ठोकी अवरोध गरेपछि स्थानीय शिव चमार र भाइलोटन चमार लगायत 8 परिवारलाई आफ्नै घरसम्म पुग्न खेतको आलीको बाटो लामो समयसम्म हिँड्नु पर्यो। आफ्नो परिवार पाल्नका निम्ति ऋणधन गरेर किनेको ई रिक्सा बाटो नपाएकै कारण घर बाहिरै अलपत्र राख्नु पर्यो। धेरै प्रयास गर्दा पनि बाटो नपाएपछि उनीहरूले बर्दघाट नगरपालिकाको न्यायिक समितिमा उजुरी दिए। उजुरी पश्चात भने न्यायिक समितिले 15 दिनभित्रैमा समस्या समाधान गरिदिएको छ।
लगा के टेम्पू किनला है जा, टेम्पू में बंद रहे 20 दिन ले, उस जाके डरले रहली जा हमन के। बहुत समस्या रहे, कमाई खाए नहीं सुबह से मिलत रहे। आ टेम्पू चलते पनि गरीब मनाई खाइल जाई, कमाइल जाई, लइकन पढ़ावे लिखाए के कैसे होतल जाई।
पहिलाको अब अवस्था त मेडी थियो, मेडीमा हिँडिराखेको थियौँ, बहुत समस्या थियो बाटोको। अब जमैतिर बाटो साटो बनिसक्यो। हाम्रो यो दलितहरूमा अलि समाज एकता नभएर अब जान त जमैको एक एक हात दुई दुई हात दिएछ, तर अब यिनले भन्छन् कि हाम्रो धेरै गयो। अब धेरै त कतै गएको छैन, अब यिनको चारैतिर भयो हाम्रो, हामीहरूको पनि त एक एक दुई दुई हात दिएछौँ। अब हामीहरूको त बुढोपाकोको त समय गयो, अब बच्चाहरूको त भविष्य बिग्रिन्छ, बनिदिए राम्रै हुन्थ्यो। परिवार त यहाँ छन् 7-8 घर छ यहाँ।
खास समस्या चाहिँ त्यही हो, बाटो रोकेर, अरू के होइन, रोजीरोटी रोकिएर।
कुन बाटो रोकिएको हो?
यही पुरै यहाँदेखि वहाँसम्म किलै किला थियो नि त। अटो चलाउँछौँ, अब हाम्रो त साइकलवालाले त हिँडेर त गइहाल्छौँ, तर हाम्रो त एकदम गाडी नै रोकिएर रोजीरोटी।
यहाँ पहिला किल्ला थियो।
19 दिनसम्म बाटो बन्द भएर हो हामीले पीडित भएर चाहिँ न्यायको लागि हामीले त्यो निवेदन चाहिँ हालेको हो, बाटो पाऊँ भनेर। बाटो त सबैलाई चाहियो, यसैको लागि हाम्रो रोजीरोटी रोकिएर चाहिँ अनि त्यसैको लागि हामीले निवेदन हालेको न्याय पाऊँ भनेर। अनि नगरपालिकाबाट आएर चाहिँ सबै नापेर चाहिँ बाटो छुट्याएर जानुभयो।
उहाँ सिकन्दर चौधरी। उहाँ विरुद्ध आफ्नै श्रीमतीले गाली बेइज्जती सम्बन्धमा बर्दघाट नगरपालिकाको न्यायिक समितिमा उजुरी गर्नुभयो। न्यायिक समितिमा उजुरी परिसकेपछि मेलमिलापकर्ताको सक्रियतामा भएको छलफलले समस्या समाधान भई अहिले दुवैजना खुसीका साथ सँगै बस्न थाल्नुभएको छ।
3-4 दिन बोलाएपछि अनि त्यही दिन 2 घन्टामा उहाँहरू बहुत मिठो तरिकाले सम्झाएर दुइटैजनातिरको पक्षको चित्त बुझ्ने गरी राम्रो सुझाव दिनुभयो, राम्रो सम्झाउनु भयो परिवारलाई, मलाई कुरा गरेर हामी त्यहाँ मिलापत्र गरियो, साइन गरियो, आफ्नो घर आइयो।
दिदी कल्पना थारू, बहिनी पुनम थारू र एक अशक्त भाइ गायस थारू सहितको परिवार आमाको मृत्यु पश्चात बेसहारा बन्यो। बाबुले सौतेनी आमा ल्याएपछि पालन पोषण गर्नुपर्ने दायित्व पूरा गरेनन्। तत्पश्चात दिदी कल्पना थारू न्यायिक समितिको सहारा माग्न नगरपालिकासम्म पुग्नुभयो। मेलमिलापकर्ताको रोहबरमा अहिले सहमति भई दुवै पक्षबीच सौहार्दपूर्ण वातावरण सिर्जना भएको छ।
अब हाम्रो बाले हामीलाई नपालेको भन्नुहुन्थ्यो कि
त्यही पालन पोषण गरेन भन्नेमा गरेर हालेको।
मिलापत्र गराइदिनु भयो। अब बाबाले यस्तो भने कि यिनीहरू मसँग आउँछन्, यिनीहरू बोल्छन् भने यिनीहरूलाई मैले पाल्छु भनेपछि अनि हामीले अब बाबा हो चान्स दिनुपर्छ भनेर नि बाबासँग ल ल हुन्छ भने दुई तिनवटा बुदाहरू भन्नुभएको थियो। अनि अब के अरे सामानहरू अब खाने खर्चहरू सबै दिने भन्नुभएको थियो। अनि अब कहीँ कतै जान पऱ्यो भने अलिकति एक्स्ट्रा पैसा पनि दिने भन्नुभएको थियो कि के गर्दाखेरि भनेर। अनि बाबाले यिनीहरूको पैसा एकै पनि खर्च नहुने गरी म सबै पैसा दिन्छु, के अरे खर्च चलाउँछु भनेर भन्नुभएको थियो।
उहाँले हेर्छु भनेपछि अब हामी पनि त्यस्तो उ गरेनौँ, अब उहाँहरूले नि मिल भनेर ऊ सल्लाह पनि दिनु।
नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका नेपालको मध्य भागमा अवस्थित छ। पूर्व र उत्तरमा नवलपुर जिल्लाको विनयी त्रिवेणी गाउँपालिका, पश्चिममा सुनवल नगरपालिका र सरावल गाउँपालिका, दक्षिणमा प्रतापपुर र सरावल गाउँपालिका रहेको यस नगरपालिका 16वटा वडामा विभाजित छ। नेपालमा 3 तहको शासन व्यवस्थासँगै न्यायपालिकाको संरचना पनि परिवर्तन भएको छ।
संविधानले स्थानीय तहको अदालतका रूपमा परिकल्पना गरेको न्यायिक समितिले स्थानीय तहमा रहेका आफ्नो क्षेत्राधिकारभित्रका विवादका विषयलाई जनताको घर दैलोमै न्याय निरूपण गर्ने लक्ष्य बोकेको छ। सङ्घीयताले स्थानीय स्तरमा न्यायिक समिति मार्फत अदालत अभ्यासको सुरुवात गरेको छ। छिटो, सस्तो र सहज न्याय पाउने आशमा स्थानीय न्यायिक समितिमाथि जनताको न्यायको आशा बढ्दै गएको छ। स्थानीय तहमा उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था नेपालको संविधानको धारा 217 ले गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 2 को अधिकार क्षेत्रभित्र रहेर नगरपालिकामा पर्ने निवेदन उप कारबाही र किनारा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। सोही अनुरूप बर्दघाट नगरपालिकाको न्यायिक समितिले 86 जना मेलमिलापकर्तालाई सूचीकृत गराई सफलतापूर्वक कार्य सम्पादन गरिरहेको छ। सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा र करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार न्यायिक समितिलाई दिइएको छ।
हामी 2079 मा निर्वाचित भइसकेपछि न्यायिक समिति हाम्रो उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति हुने, हामी न्यायिक समितिको चाहिँ नगर स्तरीय सञ्जाल पनि गठन गरेका छौँ। त्यसकारणले अहिले विभेदमा परेका, अन्यायमा परेका, सामान्य चाहिँ यो सात सिमानामा झैझगडा भएकाहरूले सबैले निवेदन दिएर त्यो निवेदनमाथि छलफल गरेर सौहार्द वातावरणमा चाहिँ केस टुङ्ग्याउने गरिएको छ। र न्यायिक समितिबाट हाम्रो मेलमिलापकर्ताहरू 16वटै वार्डमा मेलमिलापकर्ता छन्, उहाँहरूलाई पनि अभिमुखीकरणको तालिमहरू दिएर, गोष्ठीहरू दिएर उहाँहरूलाई पनि सक्रिय बनाइराखिएको छ। रिहायसी विभेदका कुराहरू, एउटा हिंसाका कुराहरू, अनि धेरै चाहिँ अंशबण्डाका कुराहरू, अनि यो घर खेतमा चाहिँ सिमानाका कुराहरूले गर्दा नगर प्रमुखबाट यो न्याय दिलाइदिनु पर्यो भन्ने कुराहरू आउँछ र मैले त्यो आएका निवेदनहरूलाई न्यायिक समितिमा पठाएपछि प्रक्रियागत रूपमा उहाँहरू दुवै पक्षलाई राखेर मेलमिलाप गराउने र न्याय दिने काम न्यायिक समितिबाट भएछ। र त्यसकारणले म धेरैभन्दा धेरै अरू विकास निर्माणका काम, अरू सेवाका कामहरूमा चाहिँ मलाई सहज भएको छ। न्यायिक समिति चाहिँ छुट्टै न्यायिक समितिले काम गरिराखेको छ।
बर्दघाट नगरपालिकामा न्यायिक समिति गठन भए यता आर्थिक वर्ष 2074-75 मा 71वटा, 75-76 मा 80वटा, 76-77 मा 30वटा, 77-78 मा 31वटा, 78-79 मा 30वटा उजुरी परेको थियो। तर दोस्रो स्थानीय तहको निर्वाचन पश्चात नयाँ नेतृत्व आएसँगै 2079-80 मा 139वटा उजुरी परेको थियो। ती उजुरीमध्ये उक्त आर्थिक वर्षमा 90वटा कानुन बमोजिम निर्णय र मिलापत्र गराइएको, साथै 9वटा उजुरी मात्रै अदालत पठाइएको कुरा न्याय शाखाले जनाएको छ। आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तसम्म 152वटा उजुरी परेकोमा 65वटामा सहमति भएको छ। बर्दघाट नगरपालिकाको न्यायिक समितिले समितिमा पर्ने उजुरीको सङ्ख्याभन्दा पनि कार्यान्वयन पक्षलाई प्राथमिकता दिने गरेको छ। ढिलो न्याय भनेको अन्याय हो भन्ने सिद्धान्तलाई आत्मसात गर्दै छिटोभन्दा छिटो मुद्दाको किनारा लगाउने र त्यसलाई कार्यान्वयन गराउन न्यायिक समितिले सबै संयन्त्र परिचालन गर्ने गरेको छ।
म निर्वाचित भइसकेपछि न्यायिक समितिलाई अझ व्यवस्थित गर्ने, यसका न्याय सम्पादनका प्रक्रियाहरूलाई सरल, सहज, छिटो छरितो बनाउने कुरामा केही तयारीहरूमा हामी लाग्यौँ। सुरुको अवस्थामा हरेक वडाबाट हाम्रो न्यायिक समितिको 3 जना समिति संयोजक र 2 जना सदस्यहरू हुने व्यवस्था छ भने त्यसमा कार्यालयमा कार्यरत कर्मचारीको व्यवस्थापनको कुरा थियो। त्यसपछि मेलमिलापकर्ताहरूको कुरा थियो। हामीले 47(1) अन्तर्गतका मुद्दाहरू न्यायिक समितिले हेर्ने र 47(2) अन्तर्गतका विषयहरू मेलमिलापकर्ताहरू मार्फत त्यसको मेलमिलाप गराएर आउने, छलफल गराएर आउने व्यवस्था भए बमोजिम त्यो काम गर्नका लागि चाहिँ हरेक वडामा न्यूनतम 6 जना मेलमिलापकर्ताहरूको आवश्यकता थियो। तर हामी आइपुग्दा सबै वडाहरूमा 6 जनाको सङ्ख्यामा नपुगेको पाइयो र त्यसलाई उनीहरूलाई तालिम दिने, फरक इच्छुक मान्छेहरूलाई आह्वान गर्ने र उहाँहरूलाई तालिम दिने व्यवस्थाबाट पहिला न्यायिक समितिको संरचनालाई पूर्ण रूप दिने कुरातर्फ हाम्रो पहिलो भूमिका रह्यो। हामी आइसकेपछिको एउटै आर्थिक वर्षमा 139वटा मुद्दा हुनुको कारणले त्यो मुद्दा हामीप्रतिको विश्वास, आशा पनि हो भन्ने लाग्छ भने अर्कोतर्फ त्यो सम्पादन गरेका न्यायका कामहरू जुन जति मुद्दाहरू जति विषयहरू थिए त्यो हाम्रो न्याय सम्पादन गर्ने कार्यशैली, हामीले गरेको न्याय सम्पादनप्रतिको विश्वसनीयता वा त्योभित्र न्याय ढिलो गर्नु हुँदैन, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो भन्ने मान्यताका साथ हुन सक्ने सम्मको छिटो छरितो रूपमा चाहिँ हामीले ती विषयहरूलाई सम्पादन गर्ने, समाधान गर्ने र त्यो अधिकतम मेलमिलापकै तहबाट समाधान गर्ने जुन प्रक्रिया अपनायौँ त्यसले हामीप्रतिको न्यायिक समितिप्रतिको विश्वसनीयता, नगरपालिका न्यायिक शाखाप्रतिको विश्वसनीयताको कारणले पनि मुद्दा वृद्धि भएको हुन सक्छ।
बर्दघाट नगरपालिकामा न्यायिक समिति गठन भएपछि न्यायिक इजलास समेत बनाइएको छ। एउटा छुट्टै न्यायिक शाखा पनि छ। न्याय निरूपणमा सहयोग पुर्याउन 3 जना कर्मचारीहरूले काम गरिरहनु भएको छ। यहाँ साँध सिमाना, जग्गा विवाद, घरायसी झैझगडा, सम्बन्ध कायम, पालन पोषण जस्ता विवादहरू बढी आउने गरेका छन्।
धेरैजसो जग्गा सम्बन्धी जग्गा विवादहरू धेरै परेको छ। अनि त्यसपछि लेनदेन पनि आएको थियो, अहिले हामीले लेनदेन लिन छोडेका छौँ। र अनि धेरै त बाटो पनि आउँछ कहिलेकाहीँ फाटाफुट्टा, धेरैजसो त हाम्रो जग्गा सम्बन्धी नै आउँछ। 47(1) अन्तर्गत छ भने हाम्रो यहीँ न्यायिक समितिले छलफल गराउँछ र 47(2) अन्तर्गत छ भने हामीले सिधै ओडामा पठाइन्छ। प्रत्युत्तर प्राप्त भएपछि वादीको निवेदन र प्रत्युत्तरको दुईटा राखेर त्यसलाई हामीले ओडामा पठाउँछौँ, ओडामा छलफल गराइन्छ। ओडाबाट छलफल हुन मिलापत्र हुन नसकेको फेरि हाम्रो नगर स्तरीय मेलमिलाप समन्वय समिति छ एउटा, त्यसमा छलफल हुन्छ। त्यसमा पनि अब सहमति हुन सकेन भने फेरि न्यायिक समितिमा आएर छलफल हुन्छ र हामीले सकेसम्म सहमति गराउँछौँ। कार्यान्वयनको पाटो त राम्रो छ, लगभग प्रतिशतमै भन्नुपर्दा नि 70-80, 70देखि 80सम्म कार्यान्वयन भइरहेको छ। कोही कोही दुई चारजना चाहिँ एकदम अटेरै गरेर अब मैले कार्यान्वयन गर्दिनँ, जे गर्ने गर्नुहोस् भनेर जस्ता शब्द प्रयोग गरेर पनि उहाँहरूले हामीलाई भन्नुभएको हुन्छ। त्यस्तोमा चाहिँ अब त्यो वादीले नै एउटा निवेदन दिनुहुन्छ, यहाँको निर्णय उतार गरी पाऊँ भनेर, अनि त्यो निर्णयको प्रतिलिपि दिएर उहाँहरू अन्य निकायमा जानुहुन्छ।
न्यायिक समितिको अधिकार र कर्तव्यका साथै कार्यप्रणालीबारे तालिम र अन्तर्क्रियामा न्यायिक समितिका सदस्यहरूले बेला बेलामा प्रशिक्षण लिएपछि बर्दघाट नगरपालिकाको न्यायिक समितिका साथै न्यायिक शाखा थप परिपक्व बन्दै गइरहेको छ।
अघिल्लो कार्यकालमा अब आम जनसमुदायमा पनि यो न्यायिक समिति भनेको के त खासै त्यो चासोको विषय पनि थिएन र थाहा पनि थिएन। र हामी विगतदेखि नै इलाका प्रहरीमा जाने र इलाका प्रहरीप्रति एउटा विश्वास के हुन्थ्यो भने आम जनसमुदायको त्यहाँ गएपछि पुलिसहरूले थोरै पावर, पुलिस भन्ने बित्तिकै हाम्रो समाजमा अथवा विश्वको हरेक देशमा पावरफुल छ, हाम्रो नेपालको उसमा पनि पावरफुलै भनेर आम जनसमुदाय पुलिस चौकी जाने गर्नुहुन्थ्यो। तर पछिल्लो समयमा आएर उहाँहरूले पनि बुझ्नुभयो र इलाका प्रहरीले पनि यी केही कार्यविधिले उहाँहरूलाई नदिएको कुरा हामी यहाँ गर्न सक्दैनौँ, न्यायिक समितिमा जानुहोस् भन्ने कुराले पछिल्लो समयमा धेरै जनतामा चाहिँ न्यायिक समितिप्रति विश्वास भएको छ। पैसा खर्च गर्न नसक्ने जनताले एकदमै उपयोगी हो र यो कानुनीमा तपाईँको संविधानमा लेखेको कुरा भएको हुनाले, कानुन मान्यता प्राप्त भएको हुनाले जनसमुदाय न्यायिक समितिप्रति धेरै नै आशावादी छन् र त्यही अनुसार हामी कार्य सम्पादन पनि गरिरहेका छौँ।
बर्दघाट नगरपालिकामा 9 सदस्यीय नगरस्तरीय मेलमिलाप समन्वय समिति समेत गठन गरिएको छ।
निर्णयमा है के भन्ने, जिल्ला नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 4 निवासी घर भाडा सम्बन्धमा भन्ने विषयमा बर्दघाट नगरपालिका न्यायिक समितिमा मिति 2080 12/26 गते पेश गरेको निवेदन अनुसार नगर स्तरीय समन्वय समितिमा मिति 2081 1/20 गते बिहिबारका दिन पक्ष क र पक्ष ख भई छलफल गर्दा
सूचीकृत मेलमिलापकर्ताहरूबाट हल नभएका विवादलाई नगरस्तरीय मेलमिलाप समन्वय समितिमा पठाई मेलमिलापका विधिहरूबाट छलफल गरी मेलमिलाप गराउने र त्यहाँबाट पनि हल नभएका विवादलाई न्यायिक समितिमा पठाउने व्यवस्था रहेको छ।
हामीले अब मेलमिलापको माध्यमबाट हामी मेलमिलापकर्ताहरू त्यहाँ उपस्थित हुन्छौँ। मेलमिलापकर्ताहरू उपस्थित भइसकेपछि अब त्यो निवेदकले अथवा पक्ष क पक्ष ख भनिन्छ, वादी प्रतिवादी नभनिकन पक्ष क लाई र पक्ष खलाई मान्छे रोज्न लगाउँछौँ। रोज्न लगाइसकेपछि अनि चाहिँ हामी छलफलमा बस्छौँ। छलफल गरिसकेपछि जहाँसम्म उहाँहरूको चाहिँ मेलमिलापकै माध्यमबाट हामीले कसैलाई कर नलगाइकन, कसैले कसैको पक्षमा नभइकन हालसम्म चाहिँ हामीले मेलमिलाप गरेर सहमति गरेर पनि पठाएका छौँ। मेलमिलापकर्ताको भूमिका भनेको हामीलाई 6-7वटा चाहिँ कोडहरू छन्। पहिलो नम्बर विवाद कस्तो खालको हो, त्यसपछि हामी कहाँ अडान हुन्छ, विपक्षले अडान लिन सक्छ, विपक्षले अडान लिन सक्छ। अनि हाम्रो एकान्त वार्ता भन्ने छ, एकान्त वार्तामा पनि हामी राख्छौँ र दुइटैको सहमतिमा ल तपाईँहरू एकान्तमा गएर वार्ता गर्न सक्नुहुन्छ भनेपछि पक्ष कलाई पनि हामी एकान्तमा लगेर कुरा गर्छौँ र पक्ष खलाई पनि हामी एकान्तमा लगेर कुरा गरिसकेपछि मात्रै हामी सहमतिमा पुग्न सफल भएका छौँ। अहिले हामी कहाँ एउटा न्यायिक कार्यालय छ। न्यायिक कार्यालयले हामीले चाहिँ त्यहाँ निवेदन आउँछ। निवेदन आइसकेपछि शाखा प्रमुखले हामीलाई जानकारी गराउनुहुन्छ र हामी चाहिँ जुन वार्डमा त्यो हाम्रो समन्वय समितिभित्र परेका सदस्यहरू हुनुहुन्छ, पहिलो प्राथमिकता उहाँलाई बोलाउँछौँ। त्यसपछि वार्डमै समन्वय समितिका सदस्यहरू हुनुहुन्न भने हामीले त्यहाँको सम्बन्धित वार्डको चाहिँ संयोजकलाई बोलाएर हामी छलफलमा बस्छौँ र सहमतिमा पुग्ने प्रयास चाहिँ हामी गरेका छौँ। हामी कहाँ नटुङ्गिएको समन्वय समितिले नसकेका मुद्दाहरू हामी न्यायिक समितिमा पठाएका छौँ।
न्यायिक समितिको व्यवस्थाले गर्दा गाउँ गाउँ नै सिंहदरबार भएको महसुस गर्न थालिएको छ। सामान्य विवाद पर्दा पनि अदालतको झन्झटिलो प्रक्रिया अपनाउनुभन्दा मेलमिलापकर्ता मार्फत विवादहरू निरूपण हुँदा सहज भएको छ।
सिंहदरबार गाउँ गाउँमा आउँछ भन्ने खालको जुन सन्देश राजनीतिक दलहरू लिएर हिँड्नु भएको थियो, त्यही अनुसार अहिले साँच्चै हाम्रो बर्दघाट नगरपालिकामा न्यायिक समिति आएको छ होइन। त्यो न्यायिक समितिको संयोजक एउटा न्यायाधीश हाम्रो उपप्रमुख हुनुहुन्छ होइन। त्यसले गर्दा हाम्रै बिचको मान्छे हाम्रै गाउँमा हुने भएको हुनाले तपाईँ कुनै पनि साधारण मान्छेहरू यस्तो अदालत पुलिस चौकी जान भन्दा नि त्यही गयो भने हाम्रै मान्छेले केही उपाय दिनुहुन्छ। सबैजनालाई एकदम त्यो नगरपालिकामा अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो भने त्यो न्यायिक समिति समक्ष जानुहोस् भनेर मैले सबैलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ गयो भने न्यायिक समितिमा एउटा नगरपालिका स्तरीय न्यायिक समिति पनि छ, मेलमिलापकर्ता पनि हुनुहुन्छ, त्यसमा तपाईँ वडा स्तरीय हुनुहुन्छ। त्यो पनि कोही पनि उपाय लागेन भने त्यो तिनजना बसेर त न्याय दिने काम गर्नुहुन्छ होइन, टुङ्गो लगाइदिनुहुन्छ। त्यस हुनाले तपाईँहरू एकदम स्थानीय तहलाई नै जसलाई समस्या पर्छ त्यो स्थानीय तहमा नै जोड दिनुहोस् भनेर मैले सबैजनालाई भन्छु। मेलमिलापकर्ता कहिले पनि तर्क बहस गर्दैनन्, जहिले पनि तथ्यमा रहेर यस्तो यस्तो अप्ठ्यारोहरू पर्न सक्छ, यस्तो यस्तो परिस्थिति आउन सक्छ यो तपाईँको विवादले गर्दा भन्दाखेरि त्यस्तो देखाइदिनु भएको हुनाले एउटा पुलको माध्यम बन्छ मेलमिलापकर्ता जस्तो लाग्छ मलाई।
स्थानीय तहमा न्यायिक समिति र मेलमिलापकर्ताको उपस्थिति रहँदा जनप्रतिनिधिहरूलाई समेत विकासका कार्यहरू गर्न सहज भएको छ।
मेलमिलाप समिति जुन गठन भएको छ, यसले चाहिँ एउटा झैझगडाहरूलाई एउटा गन्तव्यमा पुर्याउनलाई, यसलाई निर्तोल गर्नको लागि धेरै नै सहज भएको छ। यस मेलमिलाप समितिद्वारा सुरु सुरुमा यो समिति त्यति सञ्चालन रूपमा थिएन र अहिले पछि आएर अलिकति सबै बुझ्दै जाँदाखेरि यो अति आवश्यक एउटा वडा कार्यालयको एउटा अभिन्न अङ्ग जस्तै भएको हुनाले यहाँ कामकाज गर्नलाई, मेलमिलापमा निरूपण गर्नलाई, समस्याहरूलाई समाधान गर्नलाई यसले धेरै सहजीकरण गरेको छ। कार्यान्वयन गर्नको लागि यो वडामा समस्या आइसकेपछि यो त मुख्य जिम्मेवारी पनि हो, तर हामी दुईटै मेलमिलाप समिति र प्लस अब जनप्रतिनिधि अर्थात् वडा अध्यक्ष हामी मिलेर होइन, दुईटैजना मिलेर यसलाई छलफलकै तहतबाट यसलाई समाधान गरिन्छ। यसले वडा अध्यक्षलाई पनि एउटा भनौँ न विकासका कामतिर अथवा अरू धेरै सजिलो भएको छ।
कसैको हार नहुने गरी, जित जितको महसुस हुने गरी, कुनै पनि दबावरहित प्रतिशोधको भावना नरहने गरी दुवै पक्षको इच्छा अनुसार मिलापत्र गराउने कार्य बर्दघाट नगरपालिकाका अनुभवी मेलमिलापकर्ताहरूले गरिरहेका छन्।
गोपनीयता त्यहाँ जति चाहिँ नि हाम्रो प्रक्रिया भएको छ, त्यो मेलापत्र भएको छ, त्यो कसैमा पनि जाँदैन र त्यो मेलमिलाप कार्यकर्ता र क ख पक्ष दुई पक्षको बिचमा मात्र त्यो कुरा रहन्छ। अब यो मेलमिलापकर्ताको भूमिका के भनेर भन्दाखेरि तपाईहरुले यसै गर्नुपर्छ भनेर भन्ने कुरा मेलमिलाप कार्यकर्ताबाट हुँदैन र उहाँहरूको इच्छा, उहाँहरूको अडान के छ त्यसैलाई पछ्याउँदै गएर निचोडमा लिएर चाहिँ नि जसरी हुन्छ मिलाउने प्रक्रियापट्टि मात्रै चाहिँ हाम्रो मेलमिलाप कार्यकर्ताको भूमिका हुन्छ। यो समाधानको प्रक्रिया चाहिँ नि हामीले तिनीहरूलाई चाहिँ नि छलफल गराउँछौँ र पीडक र पीडित भनौँ दुईटैलाई चाहिँ छलफल गराउँदाखेरि वास्तविकता के रहेछ, उनीहरूको मर्म के रहेछ भनेर भन्दाखेरि उनीहरूबाटै खुल्न आउँछ। किनभने भन्दा म यो यो कुराले चाहिँ म पीडित भएको थिएँ, त्यसैले चाहिँ मैले यसरी निवेदन दिएको हुँ भनेर भन्ने कुरा वास्तविक उनीहरूको चाहिँ नि भित्री मर्मलाई खोजलेर चाहिँ नि पत्ता लगाउने हो भनेदेखि उनीहरूले त्यही भएर नै हामी दुईटैले जित जितको अनुभव गरियो भन्ने कुरा पर्दो रहेछ। त्यसैले राम्रोसँग चाहिँ नि हामीहरूको कहिलेकाहीँ एकैपटकमा पनि मेलापत्र हुन्छ भने कहिलेकाहीँ दुईचोटि तिनचोटि पनि बस्नुपर्ने हुन्छ। त्यसरी समाधान गरिएको छ।
बर्दघाट नगरपालिकाका मेलमिलापकर्ताहरूले उजुरीका आधारमा गोप्य रूपमा स्थलगत निरीक्षण गरी दुवै पक्षलाई सहज रूपमा मेलमिलाप गराउन जोड दिने गरेका छन्। छलफलका क्रममा दुवै पक्षको गोपनीयता कायम राख्दै मेलमिलाप भएका विवादहरूको कार्यान्वयन गर्न समेत मेलमिलापकर्ताहरू स्वयं अग्रसर भएको देखिन्छ।
पालिकामा समन्वय समितिले विभिन्न मुद्दाहरूमा छलफल गरेर धेरै चाहिँ सहमति गरिएको छ। हामीले चाहिँ स्थलगत यो भएको के हो अनि कस्तो हो, यो व्यक्ति कस्तो प्रकृतिको हो, यो व्यक्ति अब फटा टाइपको छ कि सज्जन छ कि, पहिला हामीले त्यो सर्च गर्छौँ हैन। जग्गा विवादमा गएर स्थलगत निरीक्षण गर्छौँ अनि त्यसपछि चाहिँ अनि बल्ल यहाँ छलफलको क्रममा लिएर आउँछ। छलफल गरिसकेपछि सहमति जुटेपछि अब जग्गा विवाद छ भने हामी मेलमिलापकर्ता नै यहाँबाट चाहिँ खटिएर अमिनलाई लिएर गएर हामीले नै जग्गाहरू छुट्याइदिन्छौँ। जग्गा छुट्याएर अनि फेरि चाहिँ सहमति गराएर चाहिँ मिलाएका छौँ।
पीडितलाई सजिलै र घर छेउबाटै न्याय निरूपणका लागि न्यायिक समितिको अवधारणा आएकाले बर्दघाट नगरपालिकाको न्यायिक समितिले धेरै विवादहरू मेलमिलापबाटै टुङ्ग्याउने गरेको छ। विगतका वर्षभन्दा पछिल्ला 2 वर्षमा न्यायिक समितिप्रति जनमानसमा विश्वास बढ्दै गएको र यसले गर्दा विगतका वर्षका तुलनामा 400% भन्दा बढी उजुरीहरू परेको देखिन्छ।
हामीले वास्तवमा कतिपय यो कानुनमा जानकारी नभएको कारणले आफूले अधिकार खोज्ने ठाउँको किटान नभएको, आफूलाई यकिन नभएको, जानकारी नभएको कारणले पनि थुप्रै समस्याहरू जकडिएर रहेको अवस्था छ। त्यो हिसाबले हामीले हेर्दा ती नागरिकहरूलाई सचेत बनाउनुपर्छ र उहाँहरूको समस्यालाई समाधान गर्नुपर्छ र उहाँहरूलाई खुसी बनाउनुपर्छ। हामीले यहाँ पूर्वाधार मात्रै होइन, वास्तवमा नागरिक खुसी हुन सक्यो, उसले आफूलाई सुरक्षित महसुस गर्न सक्यो, ऊ आफू न्यायको पहुँचमा रहेको, न्याय उसको नमर्ने कुराको ग्यारेन्टी चाहिँ यदि नागरिकहरूलाई दिन सकियो भने त्यो चाहिँ उहाँ वास्तवमा विकास चाहिँ त्यो हो। यस हिसाबले हामीले हाम्रा सूचना प्रणालीहरू पनि हामीले सुरुमा निवेदन लिने अनि उहाँले आरोपित गरेको पक्षलाई पक्ष क र ख भनेर हामीले छुट्याउने गर्छौँ। त्यो पक्ष खलाई सूचित गर्ने र उहाँबाट पनि त्यो बारेमा उहाँहरूको के हो राय, धारणा के हो भन्ने कुरा लिएर त्यो छलफल गराउने गर्छौँ भने यो आर्थिक वर्षमा हामीले सडक नाटक मार्फत पनि सदस्य नागरिकहरूलाई यी विषयहरूमा न्यायिक समितिमा छलफल हुन्छ, मेलमिलापकर्ताहरू मार्फत छलफल हुन्छ। त्यो छलफलको प्रक्रिया यो हो, त्यो छलफलमा निवेदन दिने प्रक्रिया यो हो र यस्ता विषयहरू त्यहाँ लैजाँदा चाहिँ त्यहाँबाट यसका समस्या निरूपण हुने गर्छ भन्ने खालका सचेतनामूलक कार्यक्रमहरू यो वर्ष हामीले 45वटा एपिसोडमा 45वटा टोलमा त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ, जसको कारणले तुलनात्मक हिसाबले ती खालका समस्याहरू एउटा निवेदनको रूपमा निवेदन वृद्धि भएको पनि हामीले अनुभूति गरेका छौँ। नागरिकहरूकोमा अझै हामीले चेतना चाहिँ लैजानु पर्नेछ, सूचना लैजानु पर्नेछ। नागरिकहरूले आफ्ना अधिकारहरूलाई केही हदसम्म बुझेका, ठुला अधिकारहरू बुझ्ने तर केही सामान्य अधिकारहरू, महत्त्वपूर्ण अधिकारहरू बुझ्ने कुरामा चाहिँ कमी रहेको हामीले बुझेका छौँ। यसमा हामी बिस्तारै सबै नागरिकहरूकोमा हरेक टोलमा हरेक बस्तीमा यी विषयहरू सम्प्रेषण गर्ने हाम्रो आगामी कार्यक्रम छ भने मेलमिलापकर्ताहरूलाई वडामा नै, सबै वडामा मेलमिलापकर्ताहरूलाई परिचालन सक्रिय बनाई मेलमिलापकै तरिका अपनाएर त्यो मुद्दाका किनारा लगाउने, समस्याको समाधान गर्ने कुरातर्फ हामी सक्रियतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले चाहिँ राखेका छौँ।
न्यायिक समितिलाई नेपालको संविधानले स्थानीय तहको क्षेत्राधिकारभित्रका विवादहरूको निरूपण गर्न स्थापित गरेको महत्त्वपूर्ण न्यायिक संरचनाको रूपमा लिएको छ। न्यायिक समितिलाई नेपालको न्यायपालिकाको अङ्गको रूपमा परिकल्पना नगरेको भए तापनि स्थानीय तहलाई न्याय प्रदान गर्ने सम्बन्धी न्यायिक अधिकार दिनु स्थानीय तहको स्वायत्तता र मजबुतीका निमित्त अत्यन्त सकारात्मक पक्ष हो। बर्दघाट नगरपालिकाको न्यायिक समितिले गरेका प्रयासका कारण ससाना विवादमा छिटो छरितो न्याय प्राप्त गर्न तथा न्याय पाउनकै लागि बर्दघाटवासीले समय र पैसा खर्च गर्नुपर्ने बाध्यता हटेको छ। पछिल्लो 2 वर्षमा बर्दघाट नगरपालिकाको न्यायिक समितिले गरेको कार्य सम्पादनबाट बर्दघाट नगरवासीले निकै सहज महसुस गरेका छन्। न्यायिक समितिले आपसी विवादको समाधान कानुनी दण्ड मात्र हो भन्ने मान्यताबाट मानिसलाई सहमति र मेलमिलाप चाहिँ विवादको दीर्घकालीन समाधान हुन सक्छ भन्ने पाठ सिकाएको छ। न्यायिक समितिले थुप्रै चुनौतीहरूका बीच छिटो छरितो न्याय दिएको छ भने अदालतको कार्य बोझलाई कम गरेको छ। अर्कातर्फ मेलमिलापलाई प्राथमिकता दिने हुँदा दुवै पक्षहरूले जित जितको अनुभूति गर्न पाएका छन्। त्यसमाथि गाउँमै सहज रूपमा न्याय पाएकोमा स्थानीय पनि औधी खुसी छन्।